हेलो, सेवा, नमस्ते सम्पूर्णमा। आज भने चाहिँ म धेरै पछि घरतिर लागेको। जहिले गाडीमा हिँड्ने बानी छ, हिँड्नु अल्छी लाग्छ। आज चाहिँ हिँडेरै पुगौँ न त घर भन्ने सोच बनाएर स्वास्थ्यको लागि हिँड्नुपर्छ भन्ने मानसा लिएर म चाहिँ हिँड्दैछु। बाटोमा घरतिर लागेको। यस्तो डाँडामा हावा पनि चलिरहेको छ, साथीभाइ पनि छैन। पानी पिउँदै बस्दै म चाहिँ बाटोमा छु। एक्लै गफ गर्ने साथीभाइ पनि छैन नि त। अनि घर जाने बाटो चाहिँ ओह्रालै ओह्रालो, तेर्सो छ, एउटै रोड, कुनै कुनै चाहिँ रोड होइन। यसरी डाँडामा हावा चलिरहेछ, म चाहिँ एक्लै हिँड्दैछु, भिडियो बनाउँदै बनाउँदै। भिडियो बनाउनु पनि आउँदैन, त्यही भएर हल्लिँदै जे पायो त्यही भिडियो खिच्दै हिँड्दैछु। यस्तो मौसम चाहिँ देखिरहेछ, भ्यूहरू पनि राम्रो देखिरहेछ, वरिपरि हेर्दै हावा खाँदै हिँड्दैछु म चाहिँ। अहिले भने चाहिँ म हतुवागढी 5 नम्बरको वडा कार्यालय छेउमा पुगिसकेँ। यहाँदेखि अझै आधी चाहिँ अझै हिँड्नै पर्ने हुन्छ। आधी बाटो चाहिँ मैले क्रस गरिसकेको छु हिँडेरै। अब तेर्सो तेर्सो हिँडेर फेरि ओह्रालो झर्नु पर्ने हुन्छ। म चाहिँ एक्लै यसरी हावा खाँदै हिँड्नु पनि मजै हुन्छ, कति गाडीमा हिँड्नु। अहिले चाहिँ म सोयाको भीमसेन थान मन्दिरमा पुगेँ। यो मन्दिर चाहिँ भर्खर भर्खर निर्माण भएको हो। हतुवागढी 5 नम्बरमा अवस्थित भीमसेन थान मन्दिर। म चाहिँ अगाडि पछाडि क्यामेरा घुमाउँदै लुकुर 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 हिँड्दैछु। तर जस हावा चलिरहेछ मजाले, त्यही भएर खासै गर्मी पनि भएको छैन। यस्तो छ हाम्रो घर जाने बाटो। अब भने चाहिँ म सुम्निमा पारुहाङ प्रतिमा स्थल हतुवागढी 5 नेर आइपुगेँ। म चाहिँ अब यहाँ एकछिन विश्राम लिन्छु, थकाइ मार्छु, भिडियो सिडियो बनाउँछु, एकछिन बस्छु हावा खाँदै। कस्तो लागिरहेछ, चिसो हावा आइरहेछ। यो चाहिँ हतुवागढी 5मा अवस्थित सुम्निमा पारुहाङ प्रतिमा स्थल हो यो। यहाँ चाहिँ हाम्रा किराँती पुर्खा सुम्निमा र पारुहाङको प्रतिमा रहेको छ। म चाहिँ यहाँ अब भिडियोहरू अलिअलि बनाउँछु, एकछिन बस्छु, अनि फेरि ब्याक टु होम। हावाले कपाललाई यति उडाइरहेछ, यति उडाइरहेछ, जति गर्दा नि हुँदैन फेरि कपाल पनि। यस्तो छ कि, यस्तो झरिगएको छ कि, यति भएको कपाल नि हावाले उडाएर उडाएर। तर मैले जे पाएँ त्यही त्यत्तिकै क्यामेरा घुमाएको छ, भिडियो बनाएको छ। राम्ररी भिडियो बनाउनु नि आउँदैन, जस्तो आयो त्यस्तै खिच्यो।
हजुर दाजु। Koin ma ring mingendi. Ayo.
अघि चाहिँ दाइसँग, गाउँको दाइसँग भेट भयो, अनि एकछिन बोलेँ, अनि दाइ जानुभयो। अनि म फेरि पनि भिडियो बनाएँ। यस्तो मजाको हुस्सु लागिरहेछ, चिसो गर्मी सिजनमा यस्तो चिसो फ्रेस हावा खाँदै भिडियो बनाइरहेको छु। कपालले चाहिँ फेरि डिस्टर्ब भनेर खतम। अब भने चाहिँ पुनः म घरतर्फ लागेँ। बाटोमा अब एक्लै
ओहो, घर जाने बाटो पनि यस्तो छ। आइ, जङ्गलै भइसकेछ। कसरी पुग्नु होला घर? यो के हो यस्तो मान्छे नभएपछि? यो हो मेरो घर जाने बाटो। अहिले म छु मेरो घरको माथिल्लो कल्लामा। अब भने म तपाईँहरूलाई यहाँ मेरो घर जाने बाटोको हालत देखाउँदैछु। यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओइ, ओइ, आई, अहम, अहम, अहम। हालत यस्तो छ, खराब छ। ओ my God, coffee फलेछ, बाटो छैन। ओहो हो, ओहो हो, यहाँ नि कफी फल्दै रहेछ, बाबाले रोप्नु भएकोहरू। मेरो घरको अवस्था यस्तो छ। अब भन्ने कसलाई के, अब आफैले सफा गर्नुपर्छ। बाटोको हालत यस्तो छ। अब लगभग यहाँको फुलहरू सबै अस्ति बाबा र मैले निकालेर फ्यालिदिएको अनिलकडा। यहाँ छ कफी, यहाँ पनि कफी, बाबाले रोप्नु भएको कफीहरू। हाम्रो घरको अवस्था यस्तो छ। आइया, अनि सबै भत्किगयो जस्तो छ मेरो ट्री हाउस पनि। आइया। हालत खराब छ घरको। आइया। लोके! दे च्याङलो सुसनको बा। दे चे जेङचिलो हेला च्या मान्नु ठेङ खायुक चिनी। खानी खारा लोके चाहिँ। ए, बाराङ बजे दि मुयाई। ए, यो चाहिँ मेरो A1 फल्ने दानाको बोट हो, तर यहाँ कति मुखे चाहिँ फलेको छ भन्ने कुरा चाहिँ अलिक दूरबिन लगाएर हेर्नुपर्ने अवस्था रहेछ। काहीँ खासै फलेन चाहिँ यो हाम्रो यसपालि भन्ने मलाई लागिरहेछ। यसमा चाहिँ फलेन, तल्लोमा चाहिँ अलिअलि फलेको रहेछ, तर पनि देखिँदैन। यो चाहिँ मेरो जेठा दाजुले बनाउनु भएको ट्री हाउस हो, तर मान्छे नभएपछि यो ट्री हाउस पनि भत्किगएछ। यस्तो छ हालत। यहाँ पनि छ। घरको अवस्था हेरेर माया लागेर आउँछ नि, के गर्नु। घोटादेखि यहीँसम्म पनि आउनु गाह्रो गाह्रो छ, गाह्रो गाह्रो छ। यहाँको सबै फुल बाउ छोरी भएर निकालिदिएको। बाउले के के रोप्नु भएछ, यस्तो रहेछ यता। तल पनि उयो सागहरू रोप्नु भएछ। यहाँ कफी फलिरहेछ। लै लै, घर त यस्तो भइगएछ। मान्छे नबसेपछि कति छिटो बिग्रिन्छ बिग्रिन्छ घरहरू। गफा राम्सी थाहा सुजन गफा।
अब भने म घरमा अलिअलि भिडियो बनाएर यो भिडियोलाई अन्त्य गर्नेछु। यतिन्जेल हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।